कि हजारौँ मान्छेको दिलमा हुनुहुन्छ?
एकजना खोजिदिनु त।
कस्तो केटा चाहियो भन्नुहोस्।
अलिक गतिलै भएको छ।
हेलो बद्री विष्ट, आहार रेडी छ।
बद्री विष्ट हुँदैन।
किन हौ?
अलिक गतिलै खालको, अलिक गतिलै खालको।
कि म जस्तो भन्ने रे? नै
होइन, गतिलो खालको क्या, गतिलो खालको, त्यो चाहिँ अलिक गतिलो भएको।
के म चाहिँ तँ गतिलो हँ?
ल कसम को त्यो चाहिँ अलिक गतिलो भएको खालको क्या।
तँ गतिलो भएको मतलब? हँ? नै तँ भने के फेरि?
त्यो चाहिँ त्यो मान्छे चाहिँ अलिक गतिलो खालको क्या, अलिक ह्यान्डसम खालको।
त्यो चाहिँ अहिलेको जमानामा तेजेन्द्र परियार करोड दाइ जस्तो ह्यान्डसम कोही छ? कोही छ?
अझै ऊ भन्दा नि ह्यान्डसम।
ओन्ली वान तेजेन्द्र परियार, उहाँ जस्तो ह्यान्डसम कोही केटा भेटाउनु पछिल्लो समय एकदम धेरै।
अलिक गतिलो खालको क्या, अलिक गतिलो खालको भनेको बुझ्नु भएन?
के गतिलो खाले भन्न खोजेको के तपाईँ? सिधै भन्नुहोस्, भन्न खोजेको के? भन्न खोजेको के हो?
अलिक गतिलो खालको के।
ल तपाईँ किन छाडा भएको यार?
ए भगवान, तपाईँले चाहिँ के बुझ्नुभयो?
त्यो गतिलो खालेर what do mean यार?
अलिक यस्तो जिम सिम गरेको पाखुरा साखुरा गतिलो हट्टा खट्टा भनेको क्या।
एक्सक्युज मी, टिभी जतिसुकै ठुलो धेरै इन्चको किन नहोस्, रिमोट 6 इन्चीको होला। नै
तपाईँ चाहिँ किन यस्तो बोल्नु भएको?
अनि तिग्रा सिग्रा धेरै ठुलो होस् अरे के। हाम्रो घरमा टिभी 65 इन्चीको छ, तर रिमोट जम्मा 6 इन्चीको। नै सरी,
तपाईँ चाहिँ के नराम्रो सोच्नु भयो क्या? मैले भनेको मतलब ज्यान सानो अलिकति हेर्दा नि हट्टा खट्टा लुते ल्याङ्ग्रे नहोस् भन्नु खोजेको क्या। तपाईँ चाहिँ उता बुझ्नु हुँदो रहेछ। अनि
मैले के नराम्रो भने?
त्यसो भए तपाईँलाई एउटा कुरा सोध्छु ल।
भन्नुहोस् न प्लिज,
मलाई हाँस उठ्यो एकछिन ल।
भन्नुहोस् न।
तपाईँ अहिलेको अवस्थामा भेट उत्यो गर्नु पाउनु भने कतिचोटि गर्नु सक्नुहुन्छ?
हे प्रभु, हे प्रभु, ये क्या हुआ?
गजब बेइज्जती है।
के हो त भनेको?
तपाईँ चाहिँ खालि उल्टो मात्रै बुझ्नुहुन्छ, उत्यो मात्रै क्या। उत्यो अरू अरू पनि त हुन्छ।
ए यार,
तपाईँ के त्यही सोच्नुहुन्छ क्या जे पनि?
फ्यामिली सो, छाडा सो,
Yes.
Ruben Khadka comedy so, छाडा तन्त्र so,
No. Yes.
TikTok live, Thamel बजार।
No. Yes.
मसँग त्यस्ता कुराको जवाब छैन ल।
तपाईँ चाहिँ खालि उल्टो उल्टो बुझ्नु हुँदो रहेछ। म चाहिँ राम्रै कुरा भनेको क्या।
तपाईँले राम्रो कुरा गर्नुभएको छ यहाँ।
No.
हो हो, मैले राम्रो भनेको।
Yes.
तपाईँ चाहिँ खालि त्यही मात्रै सोच्नु हुँदो रहेछ, अनि कहाँबाट हुन्छ त?
उल्टो उल्टो यार उतो गर्न what do mean, what do mean, what do mean?
उत्यो भनेको उत्यो नि, अरू पनि त हुनसक्छ। कामहरू भयो, घरको के केहरू, उत्यो भनेपछि उत्यो मात्रै हुन्छ त।
के बोलेको तपाईँ?
What does people say about this? It's a double meaning. मान्छेले के सोध्छ यार?
प्यारी समझ गई।
उसको छोरा।
ऊ त भन्छ नि यार,
प्यारी समझ गई।
म त निशब्द भए केटा हो।
प्यारी समझ गई।
समझ रहे हो? समझ रहे हो? समझ रहे हो ना?
समझ रहे हो तुम लोग, समझ रहे हो?
समझ रहे हो? समझ रहे हो? समझ रहे हो ना?
तपाईँ गलत मात्रै बुझ्नु हुनुहुँदो रहेछ, तर मैले राम्रै भनेको, त्यस्तो नराम्रो सोचले भनेको होइन।
तपाईँ मात्र सही। अनि तपाईँको बिहे भयो अप्पुजी?
मेरो बिहे भइसक्यो त।
सिमन कता हुनुहुन्छ?
मेरो हस्बेन्ड चाहिँ हुनुहुन्न, डिभोर्स भएको हो, छोरा छ।
अनि तपाईँले सोधेको प्रश्न मैले त्यही तपाईँलाई सोध्न चाहन्छु, सोधेँ भने तपाईँले के भन्नुहुन्छ? त्यही प्रश्न म तपाईँलाई सोध्न यदि पनि सोधेँ भने
कुन प्रश्न भन्नु त?
गाइस ट्रिपल यार।
कुन प्रश्न भन्नु न, कुन प्रश्न भन्नु न?
नै म सकिनँ। म डाक्टरले के भन्छ, कहिलेसम्म ठिक हुनुहुन्छ तपाईँ?
डाक्टरले बुझिनँ।
तपाईँलाई डक्टरले के भन्छ, कहिलेसम्म ठिक हुनुहुन्छ अरे?
म चाहिँ कहिलेसम्म ठिक हुन्छ भन्नुभएको?
हजुर।
म जहिले ठिकै ठिक नि, बेठिक कहिले पनि छैन।
अनि अब तपाईँले बिहे नगर्ने?
त्यही त भनेको, अलिक गतिलो खोजिदिनु भनेर तपाईँलाई मैले।
कस्तो गतिलो?
यस्तो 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 खालको सबै थोक गतिलो नि।
सबै थोक मतलब यो टिकटक लाइभ होला, यो यहाँ भिडियो कल भइरहेन यार।
अलिक अब हुन्छ नि, अलिक ह्यान्डसम, अलिक हाइट पनि होस्, लम्बाइ। अब म 5 फुट 3 इन्च अलिक माथि नै छु, मभन्दा अलिक ह्यान्डसम।
इन्चीको कुरा हो यार, बर्बाद कलियुग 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 कलियुग, घोर कलियुग। गाइस 18 पुरा गर यार, वाहियात कुरा, इन्चीको कुरा हो यहाँ। ए टिकटक लाइभ छाडा छाडा लाइभ भयो ए केटा डबल टेपेला यार। गाइस 18 18 18 18 18 वाहियात कुरा भयो यहाँ। भन्नुहोस् गाइस 18। अनि
तपाईँ चाहिँ उल्टो उल्टो बुझ्नु हुँदो रहेछ, म चाहिँ सुल्टो साँच्ची भनेको क्या, मतलब त्यस्तो नेगेटिभ तरिकाले होइन।
ए अरे यार हाम्रो लाइफमा पोजिटिभ कसले सोध्छ यहाँ? सबै कुरा ठुलोले, सबै कुरा दह्रोले, हट बुस्टिङ ट्रिपल पेला यार। ए के हो यार भन्ने बेला के के भन्नु, लास्टमा पानी माथिको ओभानो। गाइस ट्रिपल पेलाको बुस्टिङ पाउनुपर्छ यार भनेपछि
गाइस सबै ट्याप गरौँ ल सबैजनाले। प्लिज चाहिँ लक्ष्मी कलेक्सन के, प्लिज चाहिँ लक्ष्मी कलेक्सन भने के हो मलाई थाहा छैन।
मलाई पनि थाहा छैन के हो त भनेको,
त्यो भने के हो थाहा छैन।
खै मलाई थाहा छैन यार।
बोयफ्रेन्ड कलेक्सन चाहिँ हो भने थाहा हुन्छ है मलाई।
हाँ बोयफ्रेन्ड कलेक्सन, कुछ शरम है कुछ? घरमा छोरा छ, कुछ शरम है कुछ?
तपाईँले पुरै बोयफ्रेन्ड कलेक्सन भने चाहिँ एकजना यस्तै कलेक्सन गर्ने चाहिँ मैले यहाँ लेख्दैछ क्या, अनि मलाई त्यो चाहिँ थाहा छ भनेको।
घरमा छोरो छ भन्नुहुन्छ, बोयफ्रेन्ड कलेक्सन, अब जिम जाने केटा चाहियो अरे, दह्रो चाहियो, हट हट्दै।
ए रबिनजी, मैले मेरो हस्बेन्ड लुते ल्याङ्ग्रे भएर छोडेको क्या, त्यही भएर अलिक हट्टा खट्टा होस् भनेर के।
लुते ल्याङ्ग्रे भएर बुढा छोडेको रे।
लुलो न लुतो ल्याङ्ले न ल्याङ्ग्रे थियो, अनि काम गरी खानै नसक्ने खालको क्या।
ए बाबा हो के तिमीहरूलाई के अफ्रिका जाने मान्छे?
有人。
होइन, अफ्रिकाहरू त चाहिँदैन, हाम्रो नेपालमा कस्तो ह्यान्डसम ह्यान्डसम क्युट क्युट छ, अफ्रिका त कस्तो कालो न कालो हुन्छ हौ।
कालो हुन्छ साला। यहाँ टिकटक लाइभमा छु कि भिडियो कलमा छु म? औडा बोल्दिनँ यार। Guys boosting palm boosting boosting boosting.
साँच्ची भनेको
ठिक छ, तपाईँले भने जस्तो केटा मिलोस्, त्यही कामना गर्छौँ।
आशीर्वाद दिएर जानु ल,
बिहा नहुँदै छोरो पास भन, बिहा छोरो भइसकेछ,
अनि के एकचोटि बुढाले छोड्यो भने अर्कोचोटि बिहे हुँदैन? मान्छेहरूले कति बिहे गर्छ, 10 जना 20 जना बिहे गर्छ, नदेखि झन् कति गर्छ गर्छ,
नदेखिकन गर्छ।
कतिले त नदेखिकन सालाक सुलुक सालाक सुलुक विदेशीहरूको बुढी कतिसँग बिहे गरेर बस्या हुन्छ, तपाईँलाई थाहा छैन? त्यही भएर म त
एक्सक्युज मी, हामी नेपाली होला, हामी नेपाली हो, नेपालमा बसे पनि नेपाली संस्कृतिमा चल्नुपर्छ।
विदेश गएको छोरा मान्छेको बुढीहरू कतिजनासँग पहिला गएको हुन्छ, तपाईँलाई यो कुरा थाहा छ?
कतिजनासँग मतलब
कतिजनासँग उत्यो भइसकेको हुन्छ?
उनीहरूलाई घोडा चढ्यो भने तपाईँ धुरी चढ्ने,
म त कमसेकम एउटा खोज्दैछु, एउटा।
अनि घरको श्रीमानमा तपाईँ के अभाव देख्नुभयो, तपाईँले अर्को केटा खोज्नुभयो?
मेरो घरको श्रीमान त लुते ल्याङ्ग्रे थियो क्या, खालि यस्तो दारू खाने, लुते ल्याङ्ग्रे दारू खाने, उता त गर्नै नसक्ने काम यताउता।
उतो
घरको काम रक्सी खाएको मातेको मान्छेले घरमा काम गर्छ सक्दैन के? घरमा हुने मान्छेले त्यो दारू खाने घरको काम गर्न सक्दैन के? त्यही भएर उ त्यो गर्नु सक्दैन भनेको। तपाईँ चाहिँ खालि उल्टो धेरै बुझि नहाल्नु न।
कुन दिन खेताला खोज्न बेर्छन् यार। के बोलेको यार, के बोलेको त्यस्तो
यो छन् कला हो।
कला हो?
ए भगवान्, रबिनजी खेतला लाउने भए म यो कुरै गर्ने थिइनँ तपाईँलाई। मलाई चाहिँ एकजना हट्टा खट्टा खोजिदिनु है भनेर, त्यो खेतला सेतला नलाएको हुनाले भनेको।
मैले दुनियाँलाई जोडी मिलाउन बसेँ होइन यार, प्लिज यार, यस्ता यस्ता कुरा यार, स्टप this यार, ननसेन्स यार, what is this यार।
अनि सोधिहाल्नु भयो अनि खोजिदिनुहुन्छ क्या भनेको नि।
हेलो जय बहादुर अफ्रिका नै ब्रो, के छ हाल खबर? ए नै गाइस डबल टेपल यार।
जयबहादुर पनि काम लाग्दैन, लुते ल्याङ्ग्रे नै हो,
अरे कस्तो खाले मान्छे रहेछ यार, श्रीमान पातलो भयो भने छोडिदिने रे यार। ए के जमाना, के नपुग्नुहुन्छ केटीहरूलाई यार। ए बाबा, यस्तो श्रीमती दुश्मनलाई पनि नपरोस् यार। टिकटक त रत्न पार्क भयो यार। म टिकटक लाइभमा छु कि म भिडियो कलमा छु यार, आफै कन्फ्युज छु म यार।
लाइभमै हो,
हजुर
टिकटक लाइभमै हो। कस्तो भिडियो कलमा हुनु हौ? यहाँ झन् मैले सबै कुरा खुलासा गरेको, लुते ल्याङ्ग्रे दारू खाने अनि घरमा आएर ल्याङ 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 गर्ने बुढासँग कसले पनि जिन्दगी गुजारा गर्दैन। तपाईँ दारू खाएर लुते ल्याङ्ग्रे हुन्छ, तपाईँको बुढीले तपाईँलाई लखेटेन भने मलाई भन्नु त।
एक्सक्युज मी, हाम्रो श्रीमती ठिक छ ल, हामी दारू पनि खाइन्न।
हो त्यही त, त्यस्तै चाहिएको भनेको मलाई पनि। दारू सारू नखाने, अलिक हट्टाखट्टा अनि ह्यान्डसम पनि।
साह्रै हाइटी भन्नु, तपाईँ कस्तो हाइट छ पैसा त गाइस ट्रिपल। साह्रै हाइटी कुरा गर्नुभयो हट्टकट्ट, तपाईँ चाहिँ कस्तो हुनुहुन्छ हेर्नुहोस् त।
मेरो एउटा खुट्टा चल्दैन के उभिनै मिल्दैन।
आफू चाहिँ नोकिया 1100 जस्तो अनुहार परेको, अनि केटा चाहिँ तपाईँलाई चाहिँ अनि आइफोन 16 प्रो म्याक्स चाहियो।
做一个专业的演员吗？
आफ्नो अनुहार चाहिँ नोकिया 1100 जस्तो रहेछ। केटा ह्यान्डसम चाहियो अरे। घरको श्रीमानलाई खुसी पार्न नसक्ने केटी मान्छेले अरू कसैलाई खुसी पार्छ यार? बुढो लुते ल्याङ्ग्रे भयो भनेमा छोडिदिएको ला। Where is logic? Where is humanity? घरमा छोरो छ भन्ने एउटा कुरा गर्ने हावा हामी पत्नी पनि उस्तै गान्डु हामी।
做一个专业的演员吗？
तपाईँ नाच्नुहोस् न बरु पछि गएर यसो धेरै मान्छे नाच्छ भन्नु, राम्रो नाच्छ भन्नु।
म त नाच्दिनँ त, अब एउटा खुट्टा त लङ्गडो छ अनि
नाटक राम्रो गर्नुहुँदैछ तपाईँले। सिआइडीमा लास्टको रोल गर्ने हो,
भिडाइदिनु त।
भिडाइदिनु मतलब घरि केटा भिडा भन्छ, डाइरेक्टर भिडा भन्छ। ह्याक
सिआइडीमा जब मिलाइदिनु त भनेको।
लास्टको रोल गर्न मिल्छ, पाइन्छ?
अह, त्यस्तो त हुँदैन।
सिआइडीमा लास्टको रोल छ। केटा अलिकति डबल ट्याप डबल ट्याप सानो सानो आइडी सो गर्नु छ। बुस्टिङ पाएपछि बल्ल गेम खेल्न जानुपर्छ guys. Boosting boosting let's go team guys. Guys boosting पाउनुपर्छ ल गाइस, ल बुस्टिङ पाउनुपर्छ। एमपिपी याक्तुमा सिस्टर welcome. केटा बुस्टिङ पार्नुपर्छ गाइस, ल गेम खेल्न जानुपर्छ। अब सोचेको जस्तो कहाँ पाइन्छ यार जिन्दगी। शिव पाण्डे ठिक छ अरे। ए मरै बद्री पिस्टल त सक्दिनँ भने शिव पाण्डेले कहाँ सक्छ हौ? म त सकिनँ केटा, म बोलिनँ। एउटा मात्र बुस्टिङ पऱ्यो। Thank you Rabi, धन्यवाद सन्दीप, thank you love guys. ल हुन्छ अप्पुजी, साह्रै खुसी लाग्यो, नाइस टु मिट you.
Okay,
के भन्न चाहनुहुन्छ? केही भन्न चाहनुहुन्छ?
त्यही हो, मेरो त भन्नु केही छैन। त्यही अब यस्तो हट्टखट्ट मिलेछ भने यसो
ए यार तपाईँ यार यति साह्रो पनि नगर्नु यार, छोरा छ, छोराको केयर गर्नुहोस् यार। कति विधि पैसा
छोरा केयर आमाले नगरी कसले गर्छ भन्नु त?
कति विधि पैसा आएको, कति विधि पैसा आएको तपाईँलाई?
छोरा ठाउँमा छ नि। पैसा त कति आएको छ नि, के भन्नु र भन्नु भएको छैन। भर्खर 16-17 वर्षको जवान उम्लेको छ नि।
उम्ले कहाँ जाम म यार, साँच्ची एउटालाई सोझ एउटालाई सम्झे अर्को बाउलाई फेरि म गएँ। नाइस टु मिट you हजुर, धन्यवाद छ, बाई।
Okay okay.